मध्य प्रदेशमा तीन दलबीच जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति। नेपाल क्रिकेट संघ क्यानले भन्यो सबै पहल हुँदा पनि अमेरिकाले सन्दीपलाई भिसा दिएन। सन्दीपको भिसा दोस्रो पटक पनि अस्वीकार भएपछि 15 सदस्यीय टोलीले नै विश्वकपमा निरन्तरता पाउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई वामपन्थी एकताको लागि ठुलै जोखिम उठाएर नयाँ आन्दोलनको तयारी गरिरहेका छौँ। दोहोरी गीतमा अश्लीलता नियन्त्रण गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। कंग्रेस महामन्त्री गगन थापाले व्यक्त गरे गृहमन्त्रीको नाम नराखी कार्यादेश बनाउन तयार भएको कारण। गर्मीले जनजीवन प्रभावित, धनगढीमा अहिलेसम्मकै उच्च तापमान, गर्मीले एकजनाको मृत्यु। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले दोस्रो पटक पनि भिसा दिन अस्वीकार। राजा त्रिभुवनलाई पनि दिएको थिएन अमेरिकाले भिसा। यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बलात्कार मुद्दा, सन्दीप लामिछानेको मुद्दा सर्वोच्चमा लैजान पूर्णपाठ कुर्दै सरकार। राप्रपा सांसद गीता बस्नेत विरुद्ध आज अदालतमा मुद्दा दायर हुँदै सहकारी ठगीमा बन्नेछ नयाँ नजिर। त्रिवी स्नातकोत्तरको क्यालेन्डर, माघदेखि पढाई, वैशाखमा परीक्षा। अपाच्य गीत गाएको भन्दै लोकदोहोरी प्रतिष्ठानले गर्यो बालचन्द्र बराललाई निलम्बन। मुहार फेर्दै त्रिवी मैदान, फ्लड लाइटलाई 20 करोड छुट्याइयो। तीनवटा निकायले संयुक्त रूपमा काम गर्दै। दशरथ रङ्गशालामा हुने भनिएको नेपाल युएको खेल साउदीमा सारियो। सरकारले ल्याएको बजेट यथार्थपरक र संयमित रहेको निजी क्षेत्रको प्रतिक्रिया। नेपाल ब्याङ्कर संघका अध्यक्षको भनाई सरकारले ल्याएको बजेट सन्तुलित र समय सापेक्ष छ। दक्षिण अफ्रिकाको निर्वाचनमा 3 दशकपछि मण्डेलाको पार्टीले बहुमत गुमाउने संकेत। गर्मीका कारण भारतीय राज्य उत्तर प्रदेशमा 51 जनाको मृत्यु, बिहारमा 15 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज 7 घरेलु उपाय जसले कब्जियतबाट छुटकारा दिन्छ। ती उपायहरू के के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 18 गते शुक्रबार, इस्वीसम्म 2024 मे 31 तारिक। आज जेठ कृष्ण अष्टमी तिथि। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। मध्य प्रदेशमा तीन दलबीच जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति भएको सम्बन्धी प्रसङ्गबाट। मधेसमा तीन दलबीच जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। बिहिबार बसेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनमत पार्टीको बैठकले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको माओवादी नेता भरत प्रसाद शाहले जानकारी दिनुभयो। सहमतिमा एमाले संसदीय दलका नेता सरोज कुमार यादव, जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादव र माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहको हस्ताक्षर रहेको छ। बिहिबार भएको सहमतिमा लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादीका प्रतिनिधिको हस्ताक्षर छैन। सरकारमा यी तीन दलसँगै एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने सहमति पत्रमा उल्लेख छ। 107 सदस्यीय प्रदेशसभामा नेकपा एमालेको सभामुख बाहेक 24, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोकतान्त्रिक समाजवादी पार्टीको 8 र एकीकृत समाजवादीका 7 सांसद रहेका छन्। 30 वैशाखमा नेकपा एमाले र माओवादी केन्द्रले मधेस सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुपर्ने अवस्था छ। 21 जेठदेखि संसदको अधिवेशन आह्वान गरिएको छ र 23 जेठमा उहाँले विश्वासको मत लिने तयारी गर्नुभएको छ। अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि भिसा दिन अस्वीकार गरेको नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति मार्फत जानकारी गराएको छ। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन असमर्थता जनाएको उल्लेख गरेको छ। जेठ 9 गते पहिलोपटक भिसा अस्वीकृत भएपछि हिजो दोस्रो पटक सन्दीपले अन्तर्वार्ता दिएका थिए, तर हिजो पनि अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको छ। सन्दीपको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ साथै आइसिसीबाट आवश्यक पहल हुँदा समेत दूतावासले भिसा नदिएको क्यानका महासचिव पारस खड्काले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसो त सन्दीप लामिछानेलाई भिसा नदिनुको कारण अमेरिकाले हालसम्म खुलाएको छैन। अमेरिकाले आफ्नो नीति अनुसार भिसा नदिनुको कारण आफूहरूले गोप्य राख्ने गरेको बताएको छ। संसारका जुनसुकै व्यक्तिको पनि भिसा रिजेक्ट हुँदा आफूहरूले उक्त सूचना गोप्य राख्ने गरेको नेपाल स्थित अमेरिकी दूतावासले इमेल मार्फत प्रतिक्रिया दिएको।
छ। यता अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकपका लागि दोस्रो पटक पनि क्रिकेटर सन्दीप लामिछानेको भिसा अस्वीकृत भएपछि 15 सदस्यीय टोलीले नै निरन्तरता पाउने भएको छ। क्यानले यसअघि घोषणा गरेको 15 सदस्यीय टोली अहिले अमेरिकामा छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि क्यानले सन्दीपलाई सबै खाले क्रिकेट प्रतियोगिताबाट निलम्बन फुकुवा गरेको थियो। आइसिसीसँग पनि सन्दीपलाई समेट्नका लागि आग्रह गरिएको थियो। सन्दीपले भिसाका लागि दिएको आवेदन स्वीकार भए यसअघि घोषणा भएको टोलीबाट सन्दीपलाई समेट्दै 15 सदस्यीय बनाउने गरी क्यानले आइसिसीसँग समन्वयन गरेको थियो। सन्दीपले भिसा नपाएको अवस्था भएपछि पुरानै टोलीलाई निरन्तरता दिने क्यानले तयारी गरेको छ। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेको छ। नेपालले जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16 तारिकमा बङ्गलादेशसँग खेल्ने तालिका छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताको लागि ठूलो जोखिम उठाएको बताउनु भएको छ। जनसांस्कृतिक महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी मोर्चा बनाउने र वामपन्थी ध्रुवीकरणको पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँगै सम्बन्धित रहेको बताउनु भएको छ। क्रान्तिको बाटो सरल रेखाबाट जाँदैन, तर हामी रणनीतिक रूपमा हामी कतातिर जाँदैछौँ। हामीले बनाएको समाजवादी मोर्चा सबै देशभक्त र वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम हो। अहिले जोखिम उठाएका छौँ। राष्ट्र र जनताका लागि नयाँ आन्दोलनको तयारी गरिरहेका छौँ। सरकारको तर्फबाट पनि सुशासन र सामाजिक न्यायको मात्रै कुरा उठाएका छैनौँ। सरकारको नीति तथा कार्यक्रम र बजेटमा समाजवादको भ्रूण रोप्ने काम गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, धेरै चुनौती र जोखिमहरू छन्, तर जतिसुकै षड्यन्त्र भए पनि हामी एकताकै बाटोमा हिँड्ने हो। वामपन्थी र समाजवादीहरूको एकता लामो सङ्घर्षको बलमा सामन्तवाद र त्यसको राजनीतिक संस्थालाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउनु सानो उपलब्धि नभएको बताउनुभयो। अहिले हामी अर्को चरणको क्रान्तिमा प्रवेश गरेका छौँ। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको गठन गर्दै गर्दा एउटा नयाँ जनवादी क्रान्तिको थालनी गर्दै गर्दा जनताको चाहना र वैचारिक स्पष्टताको लागि लामो सङ्घर्ष गर्नु पर्यो। 6 दशकको लामो सङ्घर्षपछि हामीले एउटा आधारभूत सफलता हासिल गर्यौँ। यद्यपि त्यसलाई पूर्णता दिने काम अझै बाँकी छ। उहाँले आफूहरू अहिले समाजवादको नयाँ यात्रातिर अगाडि बढेको बताउनुभयो। समाजवादले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि ठूलो शक्ति सञ्चयको अपेक्षा गर्छ। त्यसैले समाजवादी क्रान्तिको कुरा गर्दा हामीले आधार निर्माण गर्ने कुरालाई मुख्य भनेका छौँ। सरकारी जग्गाको अपचलन रोक्न प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। सांसद पौडेलले विकास निर्माणको काम गर्दा सरकारका विभिन्न निकाय बीचमा अनिवार्य सहकार्य गर्नुपर्ने अर्को प्रस्ताव पनि उल्लेख गर्नुभएको छ। दुईवटै प्रस्तावको समर्थनमा प्रतिनिधि सभा सदस्यहरू प्रतिमा गौतम र सपना राजभण्डारीले समर्थन गर्नुभएको छ। सांसद पौडेलले शक्ति र पहुँचको दुरुपयोग गर्दै सार्वजनिक जग्गाको अतिक्रमण हुने गरेको दावी गर्नुभएको छ। विगतमा अतिक्रमित सार्वजनिक जग्गालाई नेपाल सरकारको मातहतमा ल्याउन सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु परेको उहाँले उल्लेख गर्नुभएको छ। विश्वविद्यालय, मठ मन्दिर तथा अन्य विभिन्न क्षेत्रका बहुमूल्य जग्गा पहुँच र आग्रह पूर्वाग्रहका आधारमा मिलेमतो गरी विभिन्न व्यक्ति, सङ्घ संस्था तथा निजी कम्पनीलाई सस्तोमा तथा निशुल्क भाडामा वा लिजमा दिएको भन्दै त्यस्तो कार्य रोक्ने गरी बलियो कानुनी व्यवस्थाको आवश्यकता रहेको उहाँले औँलाउनु भएको छ। काठमाडौँ उपत्यका लगायत मुख्य सहरी क्षेत्रमा अपचलन भइरहेका जमिन तत्काल खाली गराई पार्क, खेल मैदान वा अन्य सामुदायिक उपयोगमा ल्याउन व्यवस्थित कार्ययोजना आवश्यक रहेको प्रस्तावमा उल्लेख छ। हालसम्म नेपाल सरकारले सार्वजनिक जग्गाको खोज तथा व्यवस्थापन गर्न बनाएका विभिन्न आयोगका प्रतिवेदन सार्वजनिक गर्न र सार्वजनिक भएका प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्न पनि प्रस्तावमा माग गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लोक तथा दोहोरी गीतको क्षेत्रमा बढेको विकृति न्यूनीकरण हुँदै नियन्त्रणमा संयमनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ज्ञापन पत्र बुझ्दै उहाँले जे गरे पनि हुन्छ भन्ने मनोवृत्तिको मारमा गीत सङ्गीत क्षेत्र परेको भन्दै मौलिक पक्षको जगेर्नाका लागि सरकार सहित सरकारवाला सबैबीच सहकार्य आवश्यक रहेको औँलाउनुभयो। मन्त्री लामिछानेले भन्नुभयो, ग्ल्यामर र भल्गर बीच फरक छुट्याउन आवश्यक छ। स्वतन्त्रतामा पनि अनुशासन आवश्यक हुन्छ भन्ने कुरा समाजले भुल्दै जाँदा विकृति बढेका छन्। कलालाई सर्जकले आफू अनुकूल व्याख्या गर्ने र अरूले निजको भन्दा फरक व्याख्या गर्दा कला नै नबुझेको अर्थ लगाउने प्रवृत्तिले पनि समस्या निम्ताएको छ। समस्या समाधानका लागि कलाको पनि मानक र मापदण्ड बनाउन आवश्यक छ। मापदण्डमा जाँदा अभिव्यक्ति स्वतन्त्रतामै अङ्कुश लगाउन खोजेको चर्चा हुनेतर्फ पनि ध्यान दिनुपर्ने भन्दै उहाँले नियन्त्रण र नियमन बीचको अन्तर पनि बुझ्नुपर्नेमा जोड दिनुभयो। लोक तथा दोहोरी गीत क्षेत्रका विकृति नियन्त्रणमा आफूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग पनि छलफल गर्ने गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। ज्ञापन पत्र बुझाउन पुग्नुभएका रिता थापा, बद्री पङ्गेरी, पशुपति शर्मा लगायत कलाकारले लोक तथा दोहोरी गीत पछिल्लो समय अत्यन्तै अभद्र, असभ्य र सामाजिक सहिष्णुतालाई खलल पुर्याउने खालको हुँदै गएको, दोहोरी र्याप र ब्याटलको नाममा मौलिकता नष्ट गर्न थालिएको, दोहोरी साँझमा नेपाली मौलिक गीतलाई प्राथमिकता दिन छाडिएको, मेला महोत्सवमा समेत उच्छृङ्खल र अमर्यादित गीत सङ्गीतको दबदबा बढ्न थालेको भन्दै नियन्त्रणमा सहयोग गर्न गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले बनेको समीकरण मिसन 84सम्म कायम राख्ने बताउनु भएको छ। नेकपा एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको समापन गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। अहिलेको समीकरण मिसन 84सम्म कायम राख्न चाहन्छौँ। उहाँले भन्नुभयो, जे कारणले हामीलाई घेराबन्दी गर्ने काम भयो, जनताले हामीलाई रोज्दा रोज्दै जनताबाट हामीलाई विमुख पार्ने काम भयो। मिसन 84मा त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यसै कारण यो समीकरणलाई मिसन 84सम्म लिएर जान चाहन्छौँ। एमाले अहिलेको समीकरणमा कमजोर उपस्थितिमा रहेको भनेर आलोचना हुने गरेको भन्दै एमाले एमाले विरुद्धको घेराबन्दी र चक्रव्यूहलाई तोडेको स्मरण गराउनुभयो। नेकपा एमालेलाई भविष्यको निर्णायक शक्तिको रूपमा स्थापित गर्ने, कसैको सहारा अनि बैशाखी बिना बहुमतको सरकार निर्माण गर्ने उद्देश्यका साथ यात्रामा जुटेका छौँ। उहाँले भन्नुभयो, हामी आजको सोचिरहेका छैनौँ, भविष्यका लागि सोचिरहेका छौँ। उज्यालो भविष्यको यात्रातर्फ हामीले आफूलाई केन्द्रित गर्न लागिरहेका छौँ। उहाँले छोरा र छोरीका बीचमा अर्थात् छोरा भएन भने त मुक्ति पाइन्न भन्ने सोचबाट माथि उठ्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा जनसङ्गठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालले महिला आन्दोलनको सशक्तिकरणको पक्षमा महिलाहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पोखराको फेवातालबाट अस्ट्रेलियाली एक नागरिकको प्रहरीले उद्धार गरेको छ। कास्की प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले तालबाट 27 वर्षीय लुराको उद्धार गरेको हो। बिहिबार साँझ हावाहुरीका कारण बोटिङ गरिरहेकी लुरा किनारामा आउन सकेकी थिएनन्। सूचना आएपछि वडा प्रहरी कार्यालय बैदाम र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ हेडक्वार्टरबाट खटिएको टोलीले उनको उद्धार गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालबाट एक भिडियो सार्वजनिक गर्दै उहाँले संसदीय छानबिन समितिको कार्यादेशको चौथो बुँदाले गृहमन्त्री लामिछाने छानबिनको दायरामा आउने बताउनुभयो। संसदीय छानबिन समिति गठन नगरी संसद अधिवेशन अन्त्य गर्ने सत्तारूढ दलहरूको तयारी थाहा पाएपछि आफूहरू गृहमन्त्रीको नाम नराखी कार्यादेश बनाउन तयार भएको दावी गर्नुभएको छ। यद्यपि अहिलेको कार्यादेशले विभिन्न सहकारीबाट रकम ल्याएको विषयमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई र रवि लामिछाने पनि छानबिनमा तानिने उहाँको भनाइ छ। गोर्खा मिडिया कसको, जीबी राई र माननीय रवि लामिछानेको उहाँको दावी छ। गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि कसलाई छानबिन गर्नुपर्ने, जीबी राई र माननीय रवि लामिछानेलाई बोलाएर छानबिन गर्नुपर्ने उहाँको भनाइ थियो। संसदीय छानबिन समितिले कार्यदेशमा छलकपट नगरी काम गर्नुपर्ने महामन्त्री थापाको भनाइ थियो। कार्यदेश टुङ्गाउने छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा मिडिया नेटवर्कको नाम राखेपछि त्यहाँ रकम ल्याउन संलग्न प्रधानमन्त्री गृहमन्त्री जो भए पनि छानबिनमा बोलाउने हो, भाषामा कपट गर्न पाइँदैन भनेको उहाँले बताउनुभयो। एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उहाँले केही दिन पेलेर संसद चलाउने र त्यसपछि संसद स्थगित गर्ने षड्यन्त्र भएको थापाले बताउनुभयो। हामीले के पनि पायौँ भने फरक पार्टीको नेताले पनि के भन्ने अवस्था आयो भने नामै तोकेर समिति बनाउने भन्ने कङ्ग्रेसले माग गरिराख्छ। संसद यसरी केही दिन पेलेर चलाउने, त्यसपछि संसद बन्द गरिदिने, करिब 6 महिनापछि संसद बोलाए भइहाल्यो, संसदीय समिति नबनाउने यो सोच राखिसकेपछि नेपाली कङ्ग्रेसभित्र छलफल गरेका थियौँ उहाँले भन्नुभएको छ। जालजेल भइरहेको छ, जालजेलमा फस्छौँ भने न्यूनतम कुरा यति हुनुपर्छ भन्ने ठान्यौँ र बुँदा नम्बर 4 तयार भयो, उहाँले सामाजिक सञ्जालमा दावी गर्दै भन्नुभएको छ। आफूहरूले गृहमन्त्रीमाथि प्रश्न उठाएपछि जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले चोख्याउने काम गरेको भन्दै थापाले त्यसपछि संसदीय छानबिन नै हुनुपर्ने निष्कर्षमा पुगेको बताउनु भएको छ। पछिल्लो केही दिनदेखि बढेको अत्याधिक गर्मीले जनजीवन कष्टकर बनेको छ। गर्मीसँगै तातो हावा लु चलेपछि जनजीवन कष्टकर बनेको छ। बिहिबार सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको धनगढी कैलालीमा हालसम्मकै उच्च तापमान मापन गरिएको छ। महाकाली फिल्ड कार्यालय अत्तरियाले 2:45 बजे गरेको मापन अनुसार अधिकतम तापक्रम 44.1 डिग्री सेल्सियस र न्यूनतम 30.2 डिग्री सेल्सियस रहेको छ। यो तापमान अहिलेसम्मकै उच्च तापक्रम भएको कार्यालयका मौसम विज्ञान सहायक सिंगल चौधरीले जानकारी दिनुभयो। चौधरीले सन् 1996 पछि पहिलोपटक सबैभन्दा धेरै तापक्रम रेकर्ड भएको पनि बताउनु भएको छ। तापक्रम अझै बढ्न सक्ने अनुमान गरिएको छ। त्यस्तै कैलालीमा नै गर्मीका कारण एकजनाको मृत्यु भएको छ। बर्दियाबाट बसमा बुधबार घर फर्किरहेका जिल्लाको कैलाली गाउँपालिका 7 रामपुरका 29 वर्षीय इन्द्रबहादुर राणा मगरको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय हसुलियाका प्रमुख लोकेन्द्र चन्दका अनुसार उनी बर्दियाबाट कैलालीको मसुरिया बजार झरेपछि मसुरियाबाट हसुलिया बजारको लागि हिँडेको से 1 ख 810 नम्बरको बसमा बुबा आमासहित सवार थिए। उच्च गर्मीकै बीच बसमै एकछिन आराम गर्छु भनी सुतेका उनी हसुलिया बस पार्क पुगेपछि मृत भेटिएको चन्दले बताउनुभयो। मसुरिया र हसुलियाको दूरी 17 किलोमिटर मात्रै छ। उनको गर्मीपछि हृदयघातका कारण नै मृत्यु भएको प्रहरीको भनाइ छ। यता गर्मीले जनजीवन कष्टकर बनेपछि कैलाली र कञ्चनपुर जिल्लाका विद्यालयहरू केही समयका लागि बन्द गराइएको छ। बिहिबार मात्रै धनगढी उपमहानगरपालिकाभित्र रहेका विद्यालयलाई एक हप्ता बन्द गर्न निर्देशन दिएको छ। अत्याधिक गर्मी बढेपछि उपमहानगरभित्र रहेका सबै विद्यालयहरू आजदेखि बन्द गर्न पत्र पठाइएको छ। यस्तै लामो खडेरीका कारण धनगढीमा वैशाख महिनादेखि खानेपानीको समस्या समेत देखिन थालेको छ। जमिन मुनिको सतहको पानी तान्न प्रयोग गर्ने नलका बोरिङमै पानी आउन छोडेपछि समस्या देखिन थालेको छ। धनगढी उपमहानगरपालिका साथ देवहरिया बस्ने दिनेश महतोले केही सातादेखि नलकामा अरू समयको भन्दा कम पानी आउन थालेको बताउनुभयो, जसले गर्दा समस्या सिर्जना हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। धनगढीमा अझै 70% घरधुरी नलकाबाट निकालेको खानेपानी प्रयोग गरिरहेका छन्। गर्मीसँगै पशुपन्छीमा पनि समस्या सिर्जना भएको छ। पोल्ट्री व्यवसाय गर्दै आउनुभएका कैलाली लम्कीका हंस रोकाएले गर्मीले एकै दिनमा 60वटा ब्रोइलर कुखुरा मरेको जानकारी दिनुभयो। गर्मीले कुखुरा मर्न थालेपछि पोल्ट्री व्यवसाय गर्दै आएका किसानहरू समस्यामा परेको उहाँले बताउनुभयो। यता अत्याधिक गर्मी बढेसँगै रूपन्देहीको तिलोत्तमा नगरपालिकाले विद्यालयमा एक महिना गर्मी बिदा दिएको छ। नगरपालिकाले बिहिबार एक सूचना जारी गर्दै नगरभित्र रहेका सामुदायिक र संस्थागत सबै विद्यालय आजदेखि असार 14 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। नगर प्रमुख रामकृष्ण खाँडले जारी गरेको विज्ञप्तिमा अत्याधिक गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने र पठन पाठन सञ्चालन गर्न समस्या भएकाले बिदा दिएको उल्लेख गर्नुभएको छ। त्यस्तै अत्याधिक गर्मी बढेपछि दाङको तुलसीपुर उपमहानगरपालिकाभित्रका विद्यालयमा 5 दिन बिदा दिने निर्णय गरिएको छ। अबको क्रममा अमेरिकाले राजा त्रिभुवनलाई नदिएको भिसा सम्बन्धी प्रसङ्ग। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गर्यो। टी20 विश्वकप खेल्नका लागि अमेरिका जान लागेका लामिछानेलाई अमेरिकी दूतावासले दोस्रो प्रयासमा पनि भिसा दिन अस्वीकार गर्यो। सरकारी पहल अनुसार उनी बिहिबार अपराह्न अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका थिए, तर उनलाई दूतावासले यसअघि जस्तै भिसा दिन अस्वीकार गर्यो। उनलाई अमेरिकाले भिसा नदिएकोमा क्रिकेट समर्थकले आक्रोश पोख्दै आएका छन्। उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गर्दै विश्वकपमा खेल्न पाउने ढोका खुल्ला गरिदिएको थियो। सोही अनुसार आइसिसीमा समेत पत्रचार भएर भिसाका लागि सहजीकरण गर्न दूतावासमा पत्र पुगे पनि अमेरिकाले भिसा नदिएको हो। अमेरिकाले भिसा नदिनुको कारण खुलाएको छैन। त्यसो त राजा त्रिभुवनलाई पनि दिएको थिएन अमेरिकाले भिसा। तत्कालीन राजा त्रिभुवन वीरविक्रम शाहले पनि अमेरिकाको भिसा नपाएको विवरणसहितको रिपोर्ट छापिएको थियो। उपचारका लागि अमेरिका जान चाहनुभएका तत्कालीन राजा त्रिभुवनले बहुविवाह गरेकै कारण भिसा नपाएको उक्त रिपोर्टमा उल्लेख छ। सन् 1954को नोभेम्बरमा राजा त्रिभुवन उपचारका लागि अमेरिका जाने कार्यक्रम तय भएको थियो, तर उहाँको योजनामा त्यसको 2 वर्ष अघि नै जारी भएको अमेरिकाको अध्यागमन र राष्ट्रियता सम्बन्धी कानुनको खण्ड 212 बाधक बनेको थियो, जसमा एकसाथ दुई पत्नी वा पति भएका व्यक्तिलाई भिसा नदिने व्यवस्था गरिएको थियो। 4 नोभेम्बर 1954को न्युयोर्क टाइम्सले राजा त्रिभुवन अमेरिका जाने कार्यक्रममा त्यहाँको कानुन अवरोध भएपछि अमेरिकी अधिकारीहरू नेपालका राजालाई अमेरिकामा स्वागत गर्नका लागि अन्य उपायबारे छलफलमा रहेको समाचार प्रकाशित गरेको थियो। उक्त विषयमा एक महिनाभित्रै दुईवटा समाचार प्रकाशित गरेको पत्रिकाको 30 नोभेम्बर 1954मा प्रकाशित समाचारमा एक पत्नी भएको व्यक्तिलाई मात्र प्रवेशाज्ञा दिने अमेरिकी कानुनका कारण राजा त्रिभुवनको अमेरिका भ्रमण स्थगित भएको उल्लेख छ। राजा स्विजरल्यान्ड जानुअघि उहाँले देशवासीको नाममा एउटा सम्बोधन समेत गर्नुभएको थियो। क्रिकेटर सन्दीप लामिछानेको विरुद्धको बलात्कार मुद्दालाई सरकारले न्यायिक परीक्षणका लागि सर्वोच्च अदालतमा लैजाने भएको छ। काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेले जेठ 2 गते उच्च अदालत पाटनबाट सफाई पाएका थिए। उच्च अदालतको फैसलाको पूर्णपाठ तयार भएर म्याद पाएपछि सर्वोच्चमा पुनरावेदन गर्ने सरकारी वकिलको तयारी रहेको बुझिएको छ। महान्यायाधिवक्ता कार्यालयका एक अधिकृतका अनुसार जिल्ला र उच्च अदालतबाट फरक फरक फैसला आएको र आफूहरूको मागदाबी कुनै पनि अदालतले स्वीकार नगरेका कारण सर्वोच्चसम्म पुनरावेदन हुन्छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले केही नायब महान्यायाधिवक्ताका बीचमा यसबारे अनौपचारिक छलफल समेत भएको स्रोतको भनाइ छ। स्रोतका अनुसार छलफलमा एक त पुनरावेदन गर्नुपर्ने कुरा उठेको थियो। पूर्णपाठ हेरेर त्यसको प्रक्रिया अगाडि बढाइने महान्यायाधिवक्ता कार्यालयको तयारी छ। लामिछानेलाई समग्र अभियोगबाट सफाई दिने गरी भएको फैसला त्रुटिपूर्ण रहेकाले उक्त फैसला बदर हुनुपर्ने माग सरकारी पक्षले गर्नेछ। पुनरावेदनका लागि प्रक्रिया भने उच्च अदालत सरकारी वकिलको कार्यालयले सुरु गर्नुपर्ने हुन्छ। उच्च अदालतले फैसलाको पूर्णपाठ जारी गरेपछि सर्वोच्चमा पुनरावेदनको औपचारिक प्रक्रिया सुरु हुने जनाइएको छ। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले लामिछानेको मुद्दामा पूर्णपाठ लेख्ने क्रम चलिरहेको बताउनुभयो। पूर्णपाठ तयार हुँदैछ, केही दिनमा तयार हुन्छ, प्रवक्ता पराजुलीले भन्नुभयो। पूर्णपाठ तयार भएपछि पुनरावेदनका लागि उच्च सरकारी वकिलको कार्यालयलाई म्याद र फैसला दुवै दिन्छौँ। उच्च सरकारी वकिल कार्यालय पाटनका प्रमुख शङ्कर खत्रीले हालसम्म फैसला र पुनरावेदनको म्याद नपाएकाले सर्वोच्चसम्म जाने वा नजाने बारे कुनै प्रक्रिया सुरु नभएको बताउनुभयो। उच्चले फैसलाको पूर्णपाठ दिएपछि फैसलाका आधारहरू र सफाई दिने प्रमाणहरूलाई केलाएर सर्वोच्चसम्म पुनरावेदन गर्ने बारे निर्णय लिइने उहाँको भनाइ छ। उच्च सरकारी वकिल कार्यालय स्रोतका अनुसार लामिछानेको विवाद सर्वोच्चसम्म लैजाने तयारी अनौपचारिक रूपमा भएको छ। उच्च अदालतमा जिल्लाको फैसला विरुद्ध जुन आधार लिएका थिए ती सबै अस्वीकार गरेर सफाई दिने निर्णय भएकाले त्यसलाई स्वीकार गर्न नसकिने अवस्था रहेको उच्च अदालत सरकारी वकिल कार्यालयका एक अधिकृतको भनाइ छ। जिल्ला अदालतले 8 वर्ष कैद, जरिवाना र पीडितलाई क्षतिपूर्ति समेत भराउने फैसला गर्दा त उच्च अदालतसम्म पुनरावेदन गरिएको थियो। अहिले त सबै प्रमाण नहेरी फैसला भएको हाम्रो बुझाइ छ। उच्च सरकारी वकिल कार्यालयका प्रमुख खत्रीले भने पुनरावेदन गर्ने कुरा पीडितको हक नै भएको र उच्चले आफ्नो पूर्णपाठमै बोल्ने भएकाले जान कुनै समस्या नहुने बताउनुभयो। छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडको रकम हिनामिनामा सरकारी वकिलको कार्यालय पूर्वी नवलपरासीले आज मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कार्यालयका प्रमुख सहन्यायाधिवक्ता हरिप्रसाद घिमिरेले भन्नुभयो, सम्भवतः आजसम्म मुद्दा दायर हुन्छ। स्रोतका अनुसार प्रहरीको प्रतिवेदन अनुसार राप्रपा सांसद गीता बस्नेत सहित 35 जनालाई पनि प्रतिवादी बनाइनेछ। त्यसो भएमा सहकारी ठगीको मुद्दाले नयाँ बाटो लिनेछ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशबाट खटिएका वित्तीय विश्लेषक निर्मल गौतमको विश्लेषण प्रतिवेदनलाई आधार बनाएर प्रहरीले छिपछिपे सहकारीबारे अनुसन्धान थालेको थियो। सहकारीको रकम बर्दिया स्थित कृष्णसार रिसोर्ट प्रणालीमा लगानी भएको प्रतिवेदनमा उल्लेख थियो। अनुसन्धानका क्रममा पटक पटक गरेर 366 जना बचतकर्ताले पनि जाहेरी दिएका छन्। पीडितहरूले जाहेरी दिँदा समेत सहकारीको रकम बर्दिया स्थित रिसोर्टमा लगानी भएको र त्यसमा सांसद बस्नेत समेत जोडिएको दावी गरिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुरुमा लगानी भएको कम्पनीका सञ्चालकलाई छानबिनको दायरामा ल्याउने वा नल्याउने भन्नेमा अलमल थियो। अनुसन्धान गर्दै जाँदा सहकारीको कम्तीमा 90 लाख रुपियाँ बस्नेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा गएको देखिएको पूर्वी नवलपरासीका एसपी नरहरि रेग्मीले बताउनुभयो। त्यसपछि सहकारीका पदाधिकारीमा मात्र सीमित रहनुभन्दा क्यास फ्लो कता भएको छ भन्नेतर्फ अनुसन्धान सोझियो। रेग्मीले भन्नुभयो, त्यस क्रममा अधिकांश रकम रिसोर्टमा लगानी भएको देखियो। प्रहरीका अनुसार करिब 9 वर्षअघि स्थापना भएको रिसोर्टमा सांसद बस्नेत र उनका ज्वाइँ नगेन्द्र रिमाल मुख्य सञ्चालक छन्। रिमाल आफै छिपछिपे सहकारीमा सचिव छन्। प्रहरी अनुसन्धानका क्रममा रिमाल सचिव भएको सहकारीबाट विभिन्न समयमा रकम प्रवाह भएको देखिएको थियो। कहिले काल्पनिक एकाउन्ट प्रयोग गरेर ब्याङ्कमा डिपोजिट गराइएको छ भने कहिले एडभान्स देखाउँदै दिएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ, कहिलेकाहीँ उहाँ आफैले रकम निकालेको पनि देखिन्छ। रिसोर्टको सामान खरिदको भुक्तानीमा पनि सहकारीको रकम प्रयोग भएको पुष्टि भएको छ। त्यसरी आएको रकमबाट जग्गा खरिद र रिसोर्ट निर्माणमा सांसद बस्नेतको प्रत्यक्ष संलग्नता देखिएको उहाँको भनाइ छ। सबै कुरा हेर्दा पदाधिकारी नभए पनि उहाँलाई सहकारीको पैसा प्रयोग भएको पहिलेदेखि जानकारी छ, ती अधिकृतको भनाइ छ। प्रहरीका अनुसार छिपछिपे सहकारी मात्र होइन, उनका ज्वाइँ रिमाल अध्यक्ष रहेको चितवनको सनसाइन सहकारीबाट कम्तीमा 20 करोड र बर्दियाको नमस्ते सहकारीबाट 7 करोड रुपियाँ रिसोर्टमा लगानी भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार नगेन्द्रले प्रहरीसँग दिएको बयानमा पनि सहकारीको रकम रिसोर्टमा लगानी गरेको स्वीकार गरेका छन्। माननीयज्यूले रकम निकाल्नु भएको उहाँकै ज्वाइँको बयानमा पनि खुलेको, त्यो अनुसारको कारोबारको रेकर्ड पनि फेला परेको छ, ती अधिकृतको भनाइ छ। यति खुलेपछि रिसोर्ट सञ्चालकका हैसियतमा उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउने निर्णय गरेर अदालतबाट पक्राउ अनुमति लिएका थियौँ। बस्नेत अझै फरार छिन्। प्रहरीले भने उनलाई प्रतिवादी बनाएर मुद्दा चलाउन सिफारिससहित अनुसन्धान प्रतिवेदन बुझाएको छ। पूर्वी नवलपरासीका प्रहरी प्रमुख एसपी नरहरि रेग्मीका अनुसार सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउन सिफारिस गरिएका मध्ये सांसद बस्नेत बाहेक सबै सहकारीका बालवाला एवं पूर्व पदाधिकारी हुन्। फरक फरक समयमा सञ्चालक समितिमा रहेका मध्ये 10 जना हिरासतमा छन्। त्यसबाहेक पनि प्रतिवादी बनाउन सिफारिस गरेर अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। यो समूहले सर्वसाधारणको 16,56,91,031 रुपियाँ अपचलन गरेको देखिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सातवटै प्रदेशमा आयोजना हुने श्रमादान रोजगार मेला कोशी प्रदेशबाट सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार आयोजित कार्यक्रममा उक्त मेलाको उद्घाटन गर्नुभयो। प्रत्येक प्रदेशमा दुई दुई दिन सञ्चालन हुनेछ। 30 जेठमा बागमती प्रदेशको ललितपुरमा सम्पन्न हुनेछ। युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने ध्येयका साथ आयोजना गरिएको मेलाको मुख्य उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गरेर लैजानु रहेको मन्त्रालयको भनाइ छ। मेलालाई सिप तथा क्षमता विकासका सम्भावना र उपयोगका लागि मध्यस्थता गर्ने प्लेटफर्मका रूपमा लिएको छ। रोजगार मेला कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलनबिन्दु स्थल हुने विश्वास गरिएको छ। विराटनगरमा सञ्चालित रोजगार मेलामा करिब 500 युवाले रोजगारी पाउने समेत बताइएको छ। श्रम मन्त्रालयले मातहतका सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ लगायतले पनि स्टल राखेका छन्। यस्तो मेला मध्य प्रदेशको जनकपुरमा 19 र 20 जेठ, गण्डकी प्रदेशको पोखरामा 21 र 22 जेठ, लुम्बिनी प्रदेशको बुटोलमा 23 र 24 जेठ, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 जेठ, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 जेठ तथा बागमतीको ललितपुरमा 29 र 30 जेठमा मेला आयोजना हुनेछ। श्रम मन्त्री डोलप्रसाद अर्यालले मन्त्रालयले युवालाई विदेश पठाउने मन्त्रालय नभएको र त्यस्तो भाष्य बन्नु दुःखद भएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानीको वातावरण बनाउन सके मात्र रोजगारीको प्रशस्त अवसर सिर्जना हुने बताउनुभयो। प्रस्तावित नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी प्रमुख बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी भूमिका दिनुपर्नेमा जोड दिएका छन्। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले कुलपतिलाई सबै कार्यकारी अधिकार दिएर जानु राम्रो धारणा व्यक्त गरेका छन्। बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले कुलपति, सहकुलपति र उपकुलपति हुँदा एकले अर्कालाई देखाउने परिपाटीका कारण प्रभावकारी रूपमा विश्वविद्यालय सञ्चालन हुन नसकेको भन्दै विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले कुलपतिलाई सेरेमोनियल बनाएर उपकुलपतिलाई कार्यकारी बनाउने पुरानो परम्पराको अन्त्य गर्नुपर्ने बताउनुभयो। बर्दिवासबाट काठमाडौँ हिँडेको बस सिन्धुलीमा दुर्घटनामा परेको छ। दुर्घटनामा अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। 001 प 1732 नम्बरको बस खुरकोट 12 घुम्ती भन्ने ठाउँमा दुर्घटनामा परेको सिन्धुली प्रहरीका एसपी गोविन्द काफ्लेले जानकारी दिनुभयो। दुर्घटनामा करिब 20-30 जनालाई उद्धार गरेर अस्पताल पठाइएको उहाँले बताउनुभयो। झापामा 67 वर्षीय विष्णुमाया विष्टको हत्यामा संलग्न भएको आरोपमा 5 जना पक्राउ परेका छन्। बिर्तामोड नगरपालिका वडा नम्बर 4 शिवनगर टोल बस्ने विष्णुमाया गत वैशाख 26 गते मृत फेला परेकी थिइन्। टाउकोमा धारिलो हतियार प्रहार गरी उनको हत्या भएको थियो। उनको हत्या आरोपी 5 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बिर्तामोड 4 शिवनगरका 22 वर्षीय गङ्गाप्रसाद राजवंशी, 23 वर्षीय महेश राजवंशी, 21 वर्षीय मुन्दास राजवंशी, 33 वर्षीय ज्याक भन्ने भगीरथ माझी र 43 वर्षीय धनबहादुर कामी रहेका छन्। पक्राउ परेका उनीहरूले लुटपाट गर्ने उद्देश्यले हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार यस घटनामा मुख्य अभियुक्त गङ्गा प्रसाद रहेका छन्। महेश उनका सहयोगी हुन्। उनीहरू चोरी गर्न भनेर करिब 11 बजीतिर विष्णुमायाको घर पुगेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण चन्दले जानकारी दिनुभयो। तर त्यति बेला उनीहरूले चोरी गर्न सकेनन्। विष्णुमायाले चोर आएको चाल पाएपछि काठमाडौँमा रहेका छोरा प्रकाशलाई फोन गरी जानकारी गराएकी थिइन्। चोर आयो भनेर फोनमा कुरा गरेको गङ्गा प्रसादले सुनेका थिए। त्यसपछि उनी घरबाट हाम फालेर भागे। महेशले पनि हतियार झाडीमा फ्याँकेर भागेका थिए। डीएसपी चन्दले भन्नुभयो, त्यसपछि छिमेकीहरू आएर हेरेका थिए। छिमेकीहरू आएपछि गङ्गा प्रसाद नजिक मकैघारीमा लुक्न गएका थिए। अन्दाजी 11:45 बजीतिर छिमेकीहरू फर्किएका थिए। त्यसपछि गङ्गा प्रसाद चोरी गर्न पुनः पछाडिबाट घरभित्र छिरेका थिए। महेश भने घरको कम्पाउन्ड बाहिरै करिब 1 घण्टा कुरेर बसेको अनुसन्धानबाट खुलेको डीएसपी चन्दले बताउनुभयो। 12:15 बजीतिर विष्णुमाया शौचालय जान उठेकी थिइन्। बाहिरको बत्ती बालेर शौचालय निस्केको थाहा पाएपछि गङ्गा प्रसाद रड बोकेर कोठामा छिरेर खाटमुनि लुकेका थिए। करिब 1 घण्टासम्म उनी त्यहीँ लुकेर बसेका थिए। विष्णुमाया कोठामा फर्किएर सुत्न खोज्दा गङ्गा प्रसाद त्यहाँबाट निस्किन खोजेका थिए, तर विष्णुमायाले चाल पाइहालिन्। फेरि चोर आयो भन्दै गुहारमा आएपछि गङ्गा प्रसादले रडले 3 पटक प्रहार गरी विष्णुमायाको हत्या गरेको डीएसपी चन्दले बताउनु भएको छ। विष्णुमायाको घरमा रहेको सुनको बाला, सुनको सिक्का भएको औँठी, सुनको जन्तर, उनले लगाएको सिक्री, कानमा लगाउने सुनको टप र चाँदीको कलश चोरी गरी गङ्गा प्रसाद भागेका थिए। डीएसपी चन्दका अनुसार चोरी गरिसकेपछि गङ्गा प्रसाद 2:45 बजीतिर घरबाट निस्किएका थिए। हत्या गरेपछि चोरी गरी ल्याएको सुनका सामान वर्षाले लुकाएकी थिइन्। त्यसपछि गङ्गा प्रसादले ती सुनका गहना बेच्न ज्याक भन्ने भगरथ माझीसँग सहयोग लिएको अनुसन्धानबाट खुलेको छ। ती चोरीका गरगहना धनबहादुरले किनेका। यसको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय बिर्तामोड र केन्द्रीय अनुसन्धान ब्युरोको टोली खटिएको थियो।
सरकारले 3 जना सचिवको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जनसङ्ख्या प्रशासन हेर्ने सचिव मधुसूदन बुर्लाकोटीलाई प्राकृतिक स्रोत तथा वित्त आयोगमा सरुवा गरेको छ। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रकको कार्यालयमा र महालेखा नियन्त्रकको कार्यालयका सचिव हरि मैनालीलाई जनसङ्ख्या सचिवमा सरुवा गरेको एक मन्त्रीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले स्नातकोत्तर तहको शैक्षिक सत्र 2081 को वार्षिक क्यालेन्डर प्रस्ताव गरेको छ। प्रस्तावित वार्षिक क्यालेन्डर अनुसार स्नातकोत्तर तह पहिलो सेमेस्टरको आवेदन फारम आगामी मङ्सिरमा खुल्नेछ। त्रिवीले पुस महिनामा प्रवेश परीक्षा र भर्ना हुने समय अवधि तोकेको छ। माघ 1 गतेदेखि पढाइ सुरु गर्ने, 2082 वैशाख 4 गतेदेखि परीक्षा सञ्चालन गर्ने र असोज 1 गते नतिजा प्रकाशन गर्ने त्रिवीको प्रस्तावित क्यालेन्डरमा उल्लेख छ। दोस्रो सेमेस्टरको पढाइ 2082 जेठ 3 गते, तेस्रोको 2082 मङ्सिर 1 गते र चौथो सेमेस्टरको पढाइ 2083 वैशाख 4 गते सुरु हुने त्रिवीले जनाएको छ। यो क्यालेन्डर इन्स्टिच्युट अफ मेडिसिन बाहेक स्नातकोत्तर तहका सबै संकायमा लागू हुने त्रिवीको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणमा जानुहुने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 31 जेठदेखि हुने उहाँको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार 31 जेठमा राष्ट्रपति पौडेल स्विजरल्यान्डको जेनेभा जानुहुनेछ। उहाँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिनुहुनेछ। त्यसपछि राष्ट्रपति पौडेल जर्मनी भ्रमणमा जाने कार्यक्रम रहेको छ। रुसी सेनामा ज्यान गुमाएका शुक्रबहादुर तामाङको परिवारले काज क्रिया गरेको छ। रुसी सेनामा मृत्यु भएका तामाङको परिवारका सदस्यले बिहिबार बौद्ध धर्म संस्कार अनुसार काठमाडौँको स्वयम्भू गुम्बामा काज क्रिया पूरा गरेका हुन्। परिवारले मृतक तामाङको शव भने पाएका छैनन्। 2080 असोज 22 गते रुसी सेनामा भर्ना भएका तामाङको मृत्युको खबर माघ 10 गते आएको थियो। सरकारले पनि उनको मृत्युको पुष्टि गरिसकेको छ। हालसम्म रुसी युक्रेन युद्धमा पुगेर मृत्यु हुने नेपालीको संख्या 40 पुगेको छ। तीमध्ये 22 को नाम सरकारले पुष्टि गरेको छ भने 18 जना पारिवारिक स्रोतले पुष्टि गरेको छ। ती परिवारले अन्तिम संस्कार समेत पूरा गरिसकेका छन्। रुसी सेनामा गएकाहरूको परिवार र आफन्त जोडिएको रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानका अनुसार हालसम्म 300 हाराहारी सम्पर्कविहीन छन्। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा भर्ती भएका आफन्त र परिवारले सम्पर्कविहीन भएका 99 घाइते तथा उद्धारका लागि भनेर 142 जना गरी 283 जना परिवारले निवेदन दिएका छन्। रुसी युक्रेन युद्धमा सहभागी भएका मध्ये 6 नेपालीलाई युक्रेनले बन्धक बनाएको छ भने हालसम्म रुसी सेनामा भर्ती भएका मध्ये 65 जना स्वदेश फर्केका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध अनौपचारिक क्षेत्रमा रहेका तथा वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पनि अब औषधि उपचार सुविधा पाउने भएका छन्। यसअघि आबद्ध भएका श्रीमान र श्रीमतीलाई मात्र यो सुविधा प्रदान गरिन्थ्यो। अबदेखि भने कोषले आबद्ध भएका छोराछोरीलाई समेत समेटेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले बिहिबार विराटनगरमा भएको समाधान रोजगार मेलाको अवसरमा कोषद्वारा विस्तारित यो सुविधाको औपचारिक घोषणा गर्नुभएको हो। कोषले हिजोदेखि लागू हुने गरी औपचारिक, अनौपचारिक तथा वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारलाई पनि औषधि उपचार सुविधा प्रदान गर्ने कार्यविधि संशोधन गरेको, जसअनुसार श्रमिकका श्रीमान श्रीमती र 18 वर्ष मुनिका छोराछोरीले वार्षिक 1 लाखसम्मको औषधि उपचार गर्न सक्नेछन्। कोषका निर्देशक उत्तम राज नेपालका अनुसार उपचार सुविधा पाउन योग्य समय अवधिलाई पनि 9 महिनाबाट घटाएर 3 महिनामा झारिएको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि 10 अर्ब 84 करोड रुपियाँ बजेट पाएको मिलेनियम च्यालेन्ज एकाउन्ट MCA परियोजनाले चालु आर्थिक वर्षभित्र मुस्किलले झन्डै 2 अर्ब रुपियाँ मात्र बजेट खर्च गर्न सक्ने भएको छ। अर्थ मन्त्रालयको संशोधित अनुमान अनुसार MCC मातहतको यो आयोजनाले चालु आर्थिक वर्षमा 1 खर्ब 83 अर्ब 60 लाख रुपियाँ मात्र खर्च गर्न सक्नेछ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा यो परियोजनामा मात्र 71 करोड 75 लाख रुपियाँ खर्च भएको थियो। 13 भदौ 2080 देखि कार्यान्वयनमा आएको यो परियोजना 5 वर्षभित्र सकिसक्नुपर्छ, नसके अनुदान फिर्ता लैजाने प्रावधान छ। नेपाल र अमेरिकी सरकारबीच 50 करोड अनुदान सहायतामा यो परियोजना कार्यान्वयन गर्ने सम्झौता भएको छ, जसमा नेपाल सरकारले थप 13 करोड अमेरिकी डलर सहलगानी गर्नेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केन्द्रीय सदस्य एवं गायक बालचन्द्र बराललाई 6 महिनाका लागि संस्थाबाट निलम्बन गरेको छ। लोक संस्कृतिको मूल मर्म र भावना विपरीत कार्य गरेको भन्दै बिहिबार बसेको कार्यसमिति बैठकले बराललाई निलम्बन गरेको अध्यक्ष रिता थापा मगरले जानकारी दिनुभयो। उहाँको गायन प्रस्तुतिमा समाजमा अपाच्य हुने गतिविधि देखियो। दोहोरीलाई बङ्गाएर र मूल संस्कृति नै बिगार्ने गरी उहाँ प्रस्तुत भएको देखियो। अध्यक्ष थापाले भन्नुभयो, यसबारे उहाँलाई स्पष्टीकरण सोधेका थियौँ, बोलाउँदा पनि सम्पर्कमा आउनु भएन। स्पष्टीकरणको व्यवस्था गरेपछि यस्तो निर्णय गरिएको हो। लाइभ दोहोरीका नाममा बराल अमर्यादित ढङ्गले प्रस्तुत भएको प्रतिष्ठानको भनाइ छ। निलम्बन हुने 6 महिनाको अवधिमा बरालले प्रतिष्ठानसँग सम्बन्धित जिल्ला, प्रदेश, केन्द्र सहितका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिमा सहभागी हुन पाउने छैनन्।
मर्यादित ढङ्गले पेश हुने अन्य कलाकारलाई पनि यसरी सचेत गराइएको अध्यक्ष थापाले बताउनुभयो। कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान अब नयाँ ढाँचामा निर्माण हुने भएको छ। अबको 4-5 महिना घरेलु मैदानमा कुनै पनि अन्तर्राष्ट्रिय खेल नहुने भएकाले त्रिवि क्रिकेट मैदानको स्तर उन्नतिको काम अगाडि बढाउने तयारी भएको छ। यो समयलाई सदुपयोग गर्दै क्यान, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय मिलेर काम गर्दैछन्। त्यसैका लागि बिहिबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत मन्त्रालय र राखेपका कर्मचारीले मैदान निरीक्षण गरेका थिए। मन्त्री श्रेष्ठ र सदस्य सचिव घिसिङलाई नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले ब्रिफिङ गराउनु भएको थियो। अहिले मैदानको पिच मर्मतको काम भइरहेको छ, जसका लागि पुरानो माटोलाई हटाएर नयाँ माटो राख्न सुरु भइसकेको छ। क्यानले अब नोभेम्बरमा नेपाल प्रिमियर लिग गर्नेछ, त्यसपछि मात्रै डिसेम्बरमा अन्तर्राष्ट्रिय खेल हुन सक्छ। त्रिवीको स्तरोन्नति गर्दा मैदानको आकार पनि बढाइनेछ। त्रिवी मैदान अहिले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको भए पनि त्यसको आकार अझै बढाइने तयारी भएको सचिव खड्काले जानकारी दिनुभयो। मैदानमा सबै काम एकैपटक सुरु नभई एकपछि अर्को गर्दै निर्माणको प्रक्रिया सुरु गर्ने तयारी भएको छ। त्यसका लागि प्याराफिट, शौचालय, समर्थकलाई चाहिने कुरा अनि साइड स्क्रिनलाई पनि राखिएको छ। मैदान निरीक्षणपछि मन्त्री श्रेष्ठले क्यानले बुझाएको प्रतिवेदन अनुसार सदस्य सचिवको छलफलपछि फिल्डमा नै गएर हेरौँ भन्नुभएकाले आएको बताउनुभयो। मिलेर काम गर्ने हो उहाँले भन्नुभयो। नेपालको क्रिकेट विकासका लागि भारतले 20 करोड रुपियाँ सहयोग गर्दैछ। त्यो रकमलाई पनि कसरी सदुपयोग गर्ने भन्ने बारेमा क्यान र अन्य सरकारी निकाय बसेर छलफल भइरहेको छ। बजेटमा घोषणा भएअनुसार सामाजिक उत्तरदायित्वको रकम कसरी खर्च गर्ने भन्ने बारेमा पनि मिलेर अगाडि बढ्ने मन्त्री श्रेष्ठले सुनाउनुभयो। त्यस्तै अन्य देशमा होटल तथा पर्यटन व्यवसायले खेलाडीका लागि होस्टेल बनाइदिने र त्यसबाट आफ्नो विज्ञापन गर्ने भएकाले मन्त्री श्रेष्ठले हानसँग पनि आफूले छलफल गर्ने बताउनु भएको छ। त्यस्तै फ्लड लाइटको विषयमा प्राविधिक त्रुटिका कारण गत वर्ष पनि सुरु हुन नसक्दा यो पटक छुट्याइएको 20 करोड खर्च गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले थप भन्नुभयो, अहिले नेपालको खेलकुद विकासका लागि कतारी सरकार र कोरियाली सरकारले पनि चासो देखाएका छन्। त्रिवी मैदानमा हरेक अन्तर्राष्ट्रिय खेल हुँदा शौचालय र पानीको विषयले चर्चा पाउँदै आएको छ। त्यसलाई नै हटाउन पहिलो चरणमा महिला र पुरुषका लागि फरक फरक शौचालय र पानीको व्यवस्था गर्ने तयारी गरेको छ। त्यस्तै क्यान सचिव खड्काले लगातार प्रतियोगिता हुँदा मैदानले रेस्ट नपाएको अवस्थामा खाली समयमा काम भइरहेको जानकारी दिनुभयो। फिफा विश्वकप 2026 छनौटको दोस्रो चरण अन्तर्गत नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको खेल साउदी अरेबियामा हुने भएको छ। जुन 6मा नेपालमै हुने भनिएको खेल दशरथ रङ्गशालाको खराब अवस्थाका कारण साउदीमा सारिएको हो। साताको अन्तिम कारोबार दिन सेयर बजार 19.89 अङ्क घटेको छ। सो अङ्कको घटीसँगै नेप्से 2069 अङ्कमा झरेको छ। दिनभर कुल 4 अर्ब 21 करोड रुपियाँको कारोबार भयो। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएको थियो। यस दिन होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2.5% घट्यो। लाहोरे खोला, भगवती हाइड्रो पावर र मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको मूल्य 10% बढ्यो। युनिलिभरको मूल्य 9.50, ग्रिन भेन्चरको 6.9, सुपरमादी हाइड्रो पावरको 6% मूल्य बढ्यो। पोखरा फाइनेन्सको मूल्य 10% घट्यो। कालिन्चोक दर्शन, बाराई हाइड्रो पावरको 6.7 तथा नेपाल वेयर हाउसिङको मूल्य 5.9% घट्यो। कारोबार रकमका आधारमा नेपाल finance, Dangdi group, Janaki finance, CIDB hydro power र कालिन्चोक दर्शन क्रमशः अगाडि रहे। निजी क्षेत्रले सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेट यथार्थपरक र संयमित भएको प्रतिक्रिया दिएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश भएका विषयहरूमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन छाता संगठनले यस्तो प्रतिक्रिया दिएका हुन्। बजेटमा सम्बोधन भएका निजी क्षेत्रको मागको सफल कार्यान्वयन जरुरी रहेको उनीहरूको भनाइ छ। निजी क्षेत्रका व्यवसायीहरूले सरकारले ल्याएको बजेट सन्तुलित र संयमित भएकाले कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताएका छन्। उनीहरूले सरकारले निजी क्षेत्रले उठाउँदै आएको धेरै माग सम्बोधन गरेको भन्दै कार्यान्वयनमा तदारुकता देखाए बजेट राम्रो आएको उल्लेख गरेका छन्। व्यवसायीहरूले सरकारले पुराना बजेटका कतिपय कार्यक्रम तथा नीतिलाई नयाँ बजेटले काट्नु दुखद पक्ष भएको टिप्पणी गरे। व्यवसायीहरूले सरकारले पनि मुलुकको अर्थतन्त्र सुधार गरी अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रलाई साथमा लिने प्रतिबद्धता जाहेर गरेको भन्दै त्यो सकारात्मक रहेको बताएका छन्। उनीहरूले सरकारले आर्थिक वृद्धिको 6%को लक्ष्य सकारात्मक भए पनि 12 खर्ब राजस्व सङ्कलन चुनौतीपूर्ण रहेको उल्लेख गरे। व्यवसायीहरूले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउने र आशा जगाउने बजेटमा उल्लेख गरे पनि व्यवहारमा लागू गर्न जरुरी रहेको बताएका छन्। उनीहरूले कृषि, पर्यटन लगायतमा बजेटले राम्रो कार्यक्रम ल्याउनु सकारात्मक पक्ष भएको भन्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बजेटको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्।
नेपाल ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले सरकारले ल्याएको बजेट सन्तुलित र समय सापेक्ष रहेको बताउनु भएको छ। काठमाडौँमा नाफिजले आयोजना गरेको बजेटमा समावेश भएका विषयहरूमा अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएको समस्या र विषम परिस्थितिका बीच पनि सरकारले सन्तुलित र समय सापेक्ष बजेट आउनु सकारात्मक भएको टिप्पणी गर्नुभयो। उहाँले पर्यटन, जलविद्युत, स्टार्टअप, सूचना प्रविधि लगायत प्रचुर सम्भावनाका क्षेत्रलाई पहिचान गरी प्राथमिकताका साथ बजेट छुट्याउनु राम्रो पक्ष भएको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई सँगसँगै अगाडि लैजाने कुरा बजेटमा समावेश भएको भन्दै ब्याङ्कलाई लगानी बढाउने अवसर भएको दावी गर्नुभयो। उहाँले ब्याङ्कमा अधिक तरलता भएको अहिलेको अवस्थामा सरकारले बजेट मार्फत सरकारले लिएको नीतिले लगानीका लागि थप सहज हुने जिकिर गर्नुभयो। उहाँले विदेशबाट ऋण ल्याउँदा ब्याजदरमा लाग्ने कर घटाइनु राम्रो पक्ष भएको बताउनुभयो। त्यस्तै ब्याङ्कको सुरक्षा लगायतमा सचेतना कार्यक्रम गर्ने लक्ष्य बजेटमै आउँदा ब्याङ्किङ क्षेत्रको मनोबल बढेको बताउनुभयो। नेपाली चलचित्र दानवीको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक भएको हो। अभिनेत्री पूजा शर्माले एक्सन भूमिका निर्वाह गरेको चलचित्रमा कुनसाङ बोन्जनको शीर्ष भूमिका रहेको छ। फिल्मलाई रूपेश तामाङले निर्देशन गर्नुभएको हो भने देव मगर र अनुप गडाल निर्माता हुनुहुन्छ। फिल्ममा रविना थापा मगरको कथा, सन्जोग कुँवर राणाको पटकथा तथा संवाद, श्री श्रेष्ठको द्वन्द्व, हरिबहादुर घलेको छायाङ्कन र बान्द्रे प्रसादको सम्पादन रहेको छ। चलचित्र आगामी असार 7 गते प्रदर्शनमा आउँदैछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिण अफ्रिकामा निर्वाचनको प्रारम्भिक परिणाम सार्वजनिक भएको छ। प्रारम्भिक निर्वाचन प्रणालीले 30 वर्षपछि अफ्रिकन नेसनल कङ्ग्रेस एएनसीले संसदमा बहुमत गुमाउने सङ्केत देखाएको बीबीसीले उल्लेख गरेको छ। हालसम्म 14% निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक हुँदा पूर्व राष्ट्रपति नेल्सन मण्डलाको दल एएनसीले 43%ले अग्रता कायम राखेको छ भने अर्को दल डीएले 26% मत प्राप्त गरेको छ। पूर्व राष्ट्रपति ज्याकोब जुमाको दल एमके पार्टीले 8% मत पाएको छ। निर्वाचनको सम्पूर्ण परिणाम एक सातापछि आउनेछ। प्रारम्भिक परिणामले त्यहाँ अब गठबन्धन सरकार बन्ने सङ्केत देखाएको छ। भ्रष्टाचार, अपराध र बेरोजगार मौलाउँदा एएनसीको जनसमर्थन घटेको छ। यसपटकको निर्वाचनमा 70वटा राजनीतिक दल र 11 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा थिए। दक्षिण अफ्रिकामा सङ्घीय सदन तथा 9वटा प्रदेश सभाका लागि निर्वाचन भएको थियो। प्रारम्भिक परिणामले एएनसी प्रति अझै पनि जनता भ्रममा रहेको देखाएको विश्लेषकहरूको अभिमत छ। यस निर्वाचनले दक्षिण अफ्रिकाको लोकतान्त्रिक प्रणालीलाई अझै सङ्क्रमणकालीन अवस्थामा धकेल्ने जोखिम रहेको विश्लेषकहरूको भनाइ छ। हामी लोकतन्त्रको अर्को चरणमा प्रवेश गरेका छौँ। सम्भवतः हामी सङ्क्रमणकालीन अवस्थामा पनि पुग्न सक्ने जोखिम छ। हाम्रो लोकतन्त्र प्रतिस्पर्धात्मक र परिपक्व बन्ने सम्भावनासँगै राजनीतिक धुमिल हुने चुनौती प्रारम्भिक निर्वाचन परिणामले देखाएको छ। प्रतिपक्षी दल डेमोक्रेटिक एलायन्स डीएले अन्य 10 राजनीतिक दलसँग सहकार्य गरेको छ। सत्ता बनाउन आवश्यक संख्या जुटेमा एएनसीलाई रोक्ने उसको लक्ष्य छ। डीएको यो सम्भावनाका लागि एएनसीको मत 50% भन्दा कम आउनुपर्छ। एएनसीले 57.5% मत पाउँदा डीएले 21% मत पाएको थियो। दक्षिण अफ्रिकामा राष्ट्रपति संसदबाटै चयन हुने भएकाले वर्तमान राष्ट्रपति सत्तामा हुनेछन्। दक्षिण अफ्रिकाको निर्वाचनमा 2 करोड 70 लाख मतदाता दर्ता भएका थिए। तीमध्ये युवा मतदाताको संख्या बढी थियो। भारतमा गर्मीका कारण दिनौं मृत्युका कयौं घटना बाहिरिरहेका छन्। उत्तर प्रदेशमा एकै दिन गर्मीका कारण 51 जनाको मृत्यु भएको छ, जसमा मोहाबामा 8, हमीरपुरमा 7, चित्रकूटमा 6, फतेहपुरमा 5, बान्दामा 3 र जलैनमा 2 जनाको मृत्यु भएको छ। मृतकहरूमध्ये अधिकांश कुनै कामको लागि घर बाहिर निस्किँदा बाटोमा बेहोस भएका थिए। अस्पताल पुग्नु अघि नै उनीहरूको मृत्यु भइसकेको थियो। यता गएको 24 घण्टामा गर्मीका कारण भारतीय राज्य बिहारमा 14 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणको कडा निन्दा गर्नुभएको छ। रफा शिविरमा इजरायली आक्रमणमा 46 प्यालेस्टाइनीको मृत्यु भएको थियो। प्रवक्ता स्टेफन डुजारिकले गुटेरेसले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति समवेदना दिनुभएको बताएका छन्। उहाँले युद्ध तत्काल रोकिनुपर्ने बताउनु भएको छ। महासचिवले तत्काल युद्धविराम र बन्धकहरूको तत्काल र बिना शर्त रिहाईको लागि आफ्नो माग दोहोऱ्याउनु भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले 7 घरेलु उपाय जसले कब्जियतबाट छुटकारा दिन्छ, ती उपायहरू के के हुन् त्यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कब्जियतको समस्याबाट हरेक व्यक्ति कुनै न कुनै बेला पीडित भइरहेका हुन्छन्। कसैलाई यो क्षणिक हुन्छ भने कसैलाई लामो समयसम्म पनि हुन सक्छ। कब्जियत हुने मुख्य कारण खानपान हो। पाचन प्रणालीमा गडबडी र शरीरमा रेसादार तथा फाइबरयुक्त खानेकुरा कमी भएमा कब्जियतले सताउँछ। अत्याधिक जङ्क फुड, प्याकेजिङ फुड, माछा मासु, प्रशोधित पेय पदार्थ र प्रशोधित खानेकुराको सेवन कब्जियत हुन्छ। कब्जियत हुँदा दिशा समयमा नहुने, शौचालय जाँदा निकै बल गर्नुपर्ने अवस्था देखिन्छ। लामो समय कब्जियतको समस्या भएमा अल्सर, पाइल्स, ग्यास्ट्रिक र पेट तथा आन्द्राको क्यान्सर समेत हुन सक्छ। त्यसैले यसको समयमा नै उपचार गर्नुपर्छ। यसलाई सन्तुलित खानपान र औषधिको प्रयोग गरेर निको पार्न सकिन्छ, तर कब्जियतका लागि औषधिभन्दा पनि घरेलु उपचार नै बढी प्रभावकारी हुन्छ। कब्जियतबाट मुक्ति दिने 7 घरेलु तरिका। कब्जियतको समस्याबाट छुटकारा पाउन मुख्यतया खानपानमा नै ध्यान दिनुपर्छ। कब्जियत भएमा प्रशस्त मात्रामा रेसादार र फाइबरयुक्त खानेकुरा खानुपर्छ। त्यसैले दैनिक खानामा सागसब्जी, मौसमी खानेकुरा समावेश गर्नुपर्छ। सबैभन्दा पहिलो हर्रो बर्रो अमला र चूर्ण। हर्रो बर्रो अमला र चूर्णलाई बराबर मात्रामा पिसेर बनाइएको त्रिफला चूर्ण धुलो सेवन गर्न सकिन्छ। यसलाई बेलुकी सुत्नुभन्दा आधा घण्टा अगाडि एक गिलास मनतातो पानीमा एक चम्चा हर्रो बर्रो र अमलाको धुलो घोलेर खान सकिन्छ। यसको दैनिक सेवन गरे पाचन क्षमता बलियो बनाएर कब्जियतको समस्याबाट मुक्ति दिलाउन सघाउँछ। यसलाई घरमा आफैले पनि बनाउन सकिन्छ भने बजारमा यसको पाउडर पनि किन्न पाइन्छ। त्यस्तै बोक्रायुक्त गेडागुडी। बोक्रा भएको दाल वा गेडागुडी बनाएर खाँदा कब्जियतको समस्यामा राहत मिल्छ। बोक्रायुक्त गेडागुडीमा भरपूर मात्रामा फाइबर पाइने भएकाले यसले आन्द्रामा टाँसिएर बसेका खानेकुरालाई हटाउन र टाँसिनबाट रोक्छ, जसकारण कब्जियतको समस्याबाट छुटकारा दिन सहयोग पुग्छ। हिजो आज दालको बोक्रा निकालेर पकाउने वा बोक्रा निकालेको दाल बजारबाट किनेर ल्याउने चलन छ, तर त्यस्तो दालले स्वास्थ्यका लागि खास फाइदा गर्दैन। आलु र सागसब्जी मिसाएर पनि तरकारी बनाएर खान सकिन्छ। त्यस्तै मैदाको सट्टा च्याख्ला। कब्जियतको समस्यामा मैदाजन्य खानेकुराको सेवन सकेसम्म कम गर्नुपर्छ। यसको सट्टा मकैको च्याख्ला, कोदोको पिठो, गहुँको पिठोको प्रयोग गर्नु लाभदायक हुन्छ। अझ च्याख्ला पकाउँदा त्यसमा सानसाना टुक्रा बनाएर गाजर र मटर कोसा समावेश गर्नुपर्छ। यी सबैमा पाइने भरपूर फाइबरले दिशा गर्न सजिलो गराउँछ। त्यस्तै कोदो र गहुँको पिठो ढिँडो वा रोटी बनाएर खाएमा पनि कब्जियतबाट मुक्ति दिन्छ। त्यस्तै सेतो चामलको सट्टामा ब्राउन राइस। सेतो चामलको सट्टामा ब्राउन राइसको प्रयोग गर्दा पनि कब्जियतको समस्यामा राहत मिल्छ। ब्राउन राइस कम प्रशोधित हुने भएकाले पाचन प्रक्रिया सहज हुन्छ। यसले कब्जियत हुनबाट रोक्न सक्छ। त्यस्तै फलफुल। कब्जियतको समस्यामा जुस बनाएर भन्दा पनि ठोस फलफुल नै खाँदा स्वास्थ्यवर्धक हुन्छ। दैनिक एउटा स्याउ वा मौसमी फलफुल खाएमा कब्जियत हटाउन मद्दत गर्छ, तर बाहिरी भाग ताछेर वा जुस बनाएर खाँदा यसमा भएको फाइबर नष्ट हुने भएकाले फाइदा गर्दैन। त्यस्तै पानी। कब्जियत भएको बेला पटक पटक मनतातो पानी पिइरहनुपर्छ, तर सोडा वा अन्य प्याकेजिङ पेय पदार्थ भने पिउनु हुँदैन। यस्तो बेला दिनभरिमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। यसले दिशा पातलो गर्न सघाउँछ। कब्जियत हुने व्यक्तिले बिहान उठ्ने बित्तिकै शौचालय जानु हुँदैन। शौचालय जानु अघि एक गिलास मनतातो पानी पिउनुपर्छ। त्यसपछि केही मिनट व्यायाम गरेर मात्रै शौचालय जानुपर्छ। यसो गर्नाले शौच गर्न बल प्रयोग गर्नु पर्दैन। यो प्रक्रिया भने दैनिक गर्नुपर्छ। यसले कब्जियतको समस्या कम हुँदै जान्छ र समस्या भएमा कब्जियत हुनबाट जोगाउँछ। त्यस्तै मासुसँग सलाद। मासुजन्य परिकार सकेसम्म कम खाने गर्नुपर्छ, किनभने यसलाई पचाउन गाह्रो हुन्छ। कब्जियत झन बल्झिन सक्ने जोखिम हुन्छ। त्यसैले खानै परे पनि मासु खाँदा गाजर, मुला, काँक्रो खानुपर्छ। त्यस्तै कुनै पनि दुग्धजन्य पदार्थ र तयारी खाना जस्तै चाउचाउ, प्याकिङ खानेकुरा कब्जियत निको नहुन्जेल सकेसम्म खानु हुँदैन। खाए पनि थोरै मात्रामा खानुपर्छ, किनभने यसमा फ्याट बढी हुन्छ जुन पचाउन समय लाग्छ। यी सबै खानेकुराको दैनिक तालिका मिलाएर खान सकेमा कब्जियतबाट छुटकारा पाउन सकिन्छ। खानेकुरासँगै दैनिक नियमित आधा घण्टा योग तथा व्यायाम गर्न सकेमा झन प्रभावकारी हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।